स्याजलो तमुमै ngaमी त्यहाँ क्या डाँडा फेरि यासिन मो। यो भनेको चाहिँ म त आज ऊ त्यो डाँडामाथि जाँदैछु भनेको। छारक ल्योङ मरी तमुकी लुले ओदी भनेको चाहिँ नयाँ ठाउँ हेर्दै हेर्दै गुरुङ भाषा सिकौँ है त भनेको। छारा भनेको नयाँ, क्ल्यो भनेको ठाउँ, छारक ल्यो भनेको चाहिँ नयाँ ठाउँ। खुबक ल्यो रमाइलो ठाउँ। शब्दमा ध्यान दिनु होला।
खुब रमाइलो, खुब। अनि फेरि खुब, यो फेरि खुब भनेको चाहिँ बटुल्ने काम, खुब। खोब भनेको चाहिँ मनपर्ने, खोब। अनि यो चाहिँ खुब है, खुब। खुब भनेको जाडो, खुब।
यहाँ त बारुला रहेछ, हातमै टोकिदियो। काले हप्सीहरूको गाउँको बारुला पनि नेपालको जस्तै हुने रहेछ। बारुलालाई हामी गुरुङ भाषामा च्याउरो भनेर भन्ने गर्छौँ। कतिले त देख्नु भएको पनि छैन होला, पर्खिनु है म देखाइदिन्छु। यो हो च्याउरो, ल हेर्नुहोस् यस्तो हुन्छ च्याउरो।
च्याउरो बारुला, च्याउरो, च्याउरै ची, बारुलाले टोक्यो, च्याउरै ची। झिब भनेको टोक्ने, झी भनेको चाहिँ टोक्यो, च्याउरै ची, च्याउरै ची है। हेर्नुहोस् है, च्याउरै ची है भनेको चाहिँ बारुलाले टोकिहाल्यो, च्याउरै ची है, टोकिदियो, बारुलाले टोकिदियो भन्नु पऱ्यो भने फेरि च्याउरै चिमी यसरी भन्ने गरिन्छ। च्याउरै चिम बारुलाले टोक्छ, च्याउरै चिम। अर्को हुन्छ फेरि झोको, झोको भनेको अरिङ्गाल।
नारै, नारै भनेको थाक्यो भनेको, नारै। अझै छ कहरू याबा, अझै त्यो माथि जाने। बेलेक्युपी साह्रै तिर्खो लाग्यो। बेलेक्युपी माइङ हेद्दी, माइङ हेद्दी भनेको चाहिँ तल हेर्नुहोस् त भनेको। माइङ हेद्दी लुङ त मुस्यो, मुस्यो भनेको समुद्र। चुरफेखै, चुरफेखै भनेको यहाँ आइपुग्यो भनेको, चुरफेखै।
फेखब आइपुग्ने, फेखब हिँडेर, दौडेर, गुडेर, उडेर, तैरिएर आइपुग्नेलाई चाहिँ फेखब भनेर भन्ने गर्छौँ। फेखम आइपुग्छ, फेखम, फेखै आइपुग्यो, फेखै, फेखबले आइपुगेको, फेखबले।
चुतुरुम धिक्री अरे, यो वरिपरि त एउटा घर पनि छैन। चुतुरुम धिक्री अरे,